यहाँ दुईटा बोतल हामीले झुन्ड्याएको छौँ, यसमा चाहिँ पानी भरेको छ र यो चाहिँ खाली छ है त।
ओके।
अब यो दुवै बोतललाई यो स्थिरमा छ अहिले, यिनीहरूलाई चालमा ल्याउनको लागि कुनमा बढी बल लाग्छ होला त? हो, यो पानीवाला बोतल यो अलिकति भारी छ, पानी भरेको छ, यो खाली छ। यसलाई मैले चालमा ल्याउन बढी बल लगाउनु परिरहेछ, तर यसलाई चालमा ल्याउन मैले अलिकति बल लगाउँदैमा यो चालमा आइरहेको छ।
हुन्छ।
यानि यसको पिण्ड बढी छ भने यसमा स्थिर इनर्सिया पनि बढी छ, बढी बल लगायो भने मात्र यो चालमा आउन सक्छ, बुझ्यो यो?
सक्छ।
तर यसमा यसको पिण्ड कम छ भने कमै बल लगाए पनि यो सजिलै स्थिरबाट चालमा आउन सक्छ, यसमा कम स्थिर इनर्सिया छ।
सक्छ।
त्यसै गरी यो दुवैलाई एकचोटि हामी चालमा ल्याएर हेर्छौँ। चालको वस्तु चालमा रहन चाहन्छ त को बढीसम्म चालमा रहन्छ त्यो पनि हेर्छौँ हामी। जस्तै अब यो दुवैलाई हामी समान हिसाबले के गरिरहेछौँ त, यहाँ लगेर छोडिरहेको छौँ र को छिटो स्थिरमा आइरहेछ त्यो हेर्छौँ हामी। ल, दुवै चालमा आयो। अब हेरौँ कि को छिटो स्थिर भइरहेको छ। हेर्दै जाउँ। हामीले दुवैलाई बराबर हिसाबमा चालमा ल्याएको थियौँ। यो खाली बोतल चाहिँ हेर्न सक्छौँ हामी, लगभग यो स्थिरतिर हुन थालिसकेको छ, तर अझै पनि यो पानी भरेको बोतल चाहिँ जुन छ यो अलि बढी नै चालमा छ। यो के बताइरहेको छ यो कुराले, यसको पिण्ड बढी छ भने यसमा चाल इनर्सिया पनि बढी छ, यसको पिण्ड कम छ भने यसमा एकचोटि चालमा आइसकेपछि यसमा चाल इनर्सिया कम छ, छिटै यो रुकिसकेको छ, तर यो चाहिँ अझै पनि के छ त, चालमै छ, यानि चाल इनर्सिया यसमा बढी छ पिण्ड बढी भएको कारणले गर्दा। त्यसबाट हामीलाई के समझमा आइरहेछ भने पिण्ड बढ्यो भने इनर्सिया पनि बढ्छ, चाहे त्यो स्थिर इनर्सिया होस् चाहे चाल इनर्सिया होस्, बुझ्यो? त पिण्ड र इनर्सिया चाहिँ के भयो त, यो समानुपातिक छ। पिण्ड बढ्यो भने इनर्सिया बढ्छ, पिण्ड घट्यो भने इनर्सिया घट्छ। कसैलाई केही दिक्कत छ?
छैन।
ताली बजाइदिनु ल।